होइन डुप्लिकेट होला, ओइ होइन रहेछ।
ए बवाल हानिन्छ त्यति हो।
कहाँ मार्नु झन् अहिले त एउटा राइडरले दुईटा रेस खेल्ने भने नेपालको हिस्ट्रीमा रेकर्ड त छ नि त, बिजोग भयो।
Biggie Chanel back in the store if you want it. I gave them the drip, they sucked it up, I got them on it. I bought a new Patek.
So hello and नमस्ते सबैजनालाई, के छ हालखबर? ठिक छ होला नि त? मेरो पनि एकदम बवाल ठिक छ। अनि सो आज चाहिँ हामी जान लागेको भनेको पोखरा, ट्याक्क यो कालो गाडीमा होइन। एन्ड then हामी चारजना जान लागेको छौँ, म लगायतका मेरो साथीभाइहरू। अहिले चिनजान गराइहाल्नेछु होइन। अनि टक्क मोमेन्ट्स लगाइयो, ट्याक्कसँग शीतली त चाह्यो नि होइन। पोखरा जान लागेको रिजन भनेको चाहिँ रेस। ओहो, अब नेपालमा रेस हुने र राजकुमार कार्की नपुग्ने भन्ने त्यो त असम्भवको कुरा जस्तै नै हो होइन। जसरी नै म पुगि नै हाल्नेछु। एन्ड then मैले नयाँ क्याप लगाएको छु है, म कस्तो देखिरह, यो चाहिँ हामीले पोसाक नेपालबाट लगाएको मैले चाहिँ। सो इन्स्टाग्राम फेसबुकमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो म चाहिँ यता अब पत्रकार जस्तो मान्छे यता लेफ्ट साइडमा बस्नु पऱ्यो नि त ट्याक्क लाएर भनेर होइन। सो अगाडिको भ्यू यस्तो छ। ड्राइभर साहब राम्रोसँग लानुहोस् है हामीलाई। ल ब्रो ल, हाम्रो फेरि ड्राइभर भिआइपी हो पुरै। यो एयरपोर्ट कसलाई एयरपोर्ट?
खसेन ब्रो।
ए ल ल, पोखरा के गर्न?
पोखरा पोखरा हामी घुम्न,
घुम्न मात्रै हो र?
बाइक रेस छ, बाइक रेस हेर्नलाई जानला हो।
Wow, so 115 up team 115 अपलाई represent गरेर चाहिँ हामी जान लागेको छौँ। सबै टिम 115 अप डट टेम्पल सबै हाम्रो मान्छे प्याराहरू हुन्। सो आज हामीसँग नयाँ पनि मान्छे नै हुनुहुन्छ, हेलो भनिदिनु पऱ्यो मेरो भ्लगमा।
Hello hello brother,
hello, so तपाईँको नाम?
मेरो नाम Vikas Chaudhary,
Vikas Chaudhary, all the way from Bagbazar.
Bagbazar.
Weather चाहिँ बवाल भएको छ। सो गाइज, पोखरा ट्राभल गर्ने हाम्रो महानुभावहरू तपाईँहरू हुनुहुन्छ भने चाहिँ एकदम टाइम चाहिँ बिहानै होइन, पोखरा हिँड्नु छ भने चाहिँ बिहानको जे होस् 5 बजे 4 बजे हिँड्नुहोस् तपाईँहरू होइन।
4 बजे, 4 बजे।
त्यो भयो भने चाहिँ दिउँसो एउटा टाइममा पुग्न सक्नुहुन्छ, नत्र चाहिँ हामी जस्तो फस्नुहुन्छ है। यस्तो जामै जाम। हाम्रो राइडरहरू छ नि त बाटो बाटोमा, आज त सब काठमाडौँको राइडर टोलीहरू सबैजना पोखरातर्फ, सबैजना बाटो बाटोमा। अब म सबभन्दा अन्तिममा ढिलो चाहिँ हामी नै होला सायद। अब अहिले 2:30 भइरहेको छ, हामी गल्छी पनि पुगेको छैनौँ सायद। अब राति 2-3 बज्छ होला हामी चाहिँ पोखरा पुग्दाखेरि। बिजोग भयो बाटोमा हजुर, के गर्ने होला भने जस्तो भइसक्यो यहाँ। सही हो, बिग साउट आउट हाम्रो गाइजहरूलाई चाहिँ। सुपर मोटो भनेर रेस हुन लागेको हो नि त, अनि एउटा राइडरले दुइटै रेस खेल्न पाउने क्या। अनि मेरो त 8 महिना बल्ल भएको हो नि त हातको होइन, 1 वर्ष भएको भए पनि म सायद खेल्थेँ होला होइन। तर भर्खर 8 महिना होइन, यहाँ बाइकहरू अलिअलि भ्लगको लागि चलाउँछु नि त होइन। भ्लगको लागि चलाउँदा पनि अलिक प्रेस गऱ्यो भने होइन, झटार्यो भने मलाई दुख्छ क्या यहाँ। अनि त्यही भएको कारणले गर्दाखेरि पनि रेस खेल्न नपाएको हो नि त मेन रिजन चाहिँ। अब खेल्न नसकेर होइन कि अब चाहेर पनि खेल्न नसकेको भनौँ न। अनि जो फर्स्ट टाइम हुन लागेको सुपर मोटो, त्यो पनि पोखरामा होइन। 2015 कि 16मा एकचोटि भएको थियो रेस मान्डु भनेर। तर त्यसमा चाहिँ अब कस्तो भने अब दाल भात दही दुध घिउ मासु सब मुसेर खा जस्तो क्या, त्यस्तै भएको थियो क्या ब्रो। होइन, अब क्रस फायर पनि खेल्ने, क्रस एक्स पनि खेल्ने, सिबिआर पनि खेल्ने, ड्युक पनि खेल्ने सँगै क्या एउटै रेस। अनि त्यो त डिफ्रेन्स त के हुन्छ त होइन, जसरी नि डट बाइक त अगाडि निस्किहाल्यो नि। अनि त्यस्तो भएको थियो। अनि त्यो जमानामा हाम्रो सेन विल्सन ब्रो भन्ने, हाम्रो सेन विल्सन ब्रो हुनुहुन्छ एकजना दाइ, उहाँले जित्नु भएको थियो। अनि अब अहिले त अब हामीहरू छौँ, अरू नयाँ राइडरहरू छन् होइन। अब हाम्रो त एउटा नाम त एउटा हाम्रो लेभलमा चाहिँ एउटा जे होस् छ भनौँ न, नेपालको हिस्ट्रीमा रेकर्ड त छ नि त हाम्रो। तर त्यो हामीलाई कसैले वास्ता गर्दैन, हामी आफूलाई चिनाउनलाई आफै नै हिँडिरहेको छौँ, आफै नै लागिरहेको छौँ क्या। नेपालमा कोही कसैले के गरिदिन्छ, खाना दिन्छन्, लाउन दिन्छन् भनेर केही पनि आशै नगर्नु क्या तपाईँहरू क्या। जुन फिल्डको मान्छे पनि, चाहे भलिबल बास्केटबल, अब ती भलिबल बास्केटबल फुटबलहरूलाई त अलिअलि होला कि जस्तो पनि लाग्छ, रेसिङको लागि त जेरै हो क्या, जेरो।
छैन,
अब अहिले चाहिँ बल्ल नासाले चाहिँ केही कदममा चाहिँ चालहरू चालिरहनु भएको छ। अब त्यो सफल भएपछि म उहाँलाई पनि साउट आउट दिनेछु। जामै जाम धुलै धुलो कहिले पुग्ने होला कसम। आज त राति हामी राति 2-3 बजे पनि पुग्छ कि पुग्दैन जस्तो फिल भइसक्यो होइन। त्यहीँनिर जाम भइसक्यो क्या, यहीँनिर ल, यहीँ भर्खरै हामी मलेखु पुग्न लाग्छौँ होइन, यहीँ जाम भइसक्यो। आज पुग्दैन क्या हो ब्रो?
हामी आज 3 बजीतिर चाहिँ पुग्छ अवश्य, रातिको बिहानको।
रातिको होइन। सो अब चाहिँ हामीले यहाँ एउटा पुतली उडाउन लाग्यौँ होइन, ट्याक्क लाएर यहाँ राखेर ट्याक्क लाएर चारवटा साइकल पनि देखिहाल्नु भयो होला, कस्तो मजाले हिँड्नु भएको मान्छेहरू।
बोयको डोजर आयो हामी।
जे होस् आज चाहिँ होइन सब गाडीहरूमा चाहिँ हामीले झन्डाहरू राखेको देख्यौँ होइन। ओए ओए उताबाट हेर्नु त, यता यस्तो कोप्चाबाट आएर यताबाट छिर्ने यार मान्छेहरू यार, भेरी भेरी ब्याड हेबिट यो चाहिँ है, एकदमै रिस्की हो क्या।
हाम्रोमा चाहिँ राख्दैन, देखिरहेको छु नम्बर प्लेट देखाउनु पर्यो सरको।
आज के हो रे? आज होइन हिजो होइन र?
संविधान दिवस, आज संविधान
ए आजै हो होइन?
संविधान दिवस।
दिवस हो।
संविधान दिवस जय। अनि त्यही भएर सब गाडीहरूमा झन्डा, यो चाहिँ अब हाम्रो केबी बाद्वाराको टिमबाट चाहिँ आएको कुराहरू हुनसक्छ है।
हुनसक्छ, मेबी मेबी not
किन यार अड्क्यो त गाइजहरू यो कुरामा यार, किन?
स्योर हुनसक्छ भन्ने छैन नि त, अरूको कुरा सुनेर।
अनि अघि त यो भ्लग गर्नुभन्दा अगाडि यही कुरा भएको थियो त, अहिले त कोही बोलेन त, फेरि किन डराएको? के हुन्छ र झन्डा हाल्ने र नहाल्ने कुरामा? यहीँ त हाले हो।
झन्डा हाल्नु राम्रो हो, तर कसले भनेर चाहिँ थाहा छैन। हामीलाई
अनि अघि त केपी बाले भने होइन त।
नेपाल टेलिकमबाट थाहा भएको हो, कल गर्दाखेरि आइरहेछ नि त।
आज चाहिँ अरू बेला चाहिँ ट्राफिकहरूले अब झन्डाहरू हाल्न पाइँदैन नि त, अनि आज चाहिँ गाडी रोकी रोकी बस रोकी रोकी ट्राफिकहरू आफैले झन्डा हाल्दै हुनुहुन्थ्यो क्या एउटा ठुलो बसमा चाहिँ।
हाम्रो यात्रा जारी छ।
जारी छ पुरै। सो अहिले चाहिँ ड्राइभरमा होइन, बाटो चाहिँ राम्रो छ है, यता मात्रै है फेरि।
चन्द्रगिरी, कलङ्गीबाट चन्द्रगिरी हेरे जस्तै रहेछ।
ओए उड्ने साप हो क्या हो यो? होइन डुप्लिकेट होला। ओए होइन रहेछ मुला, कस्तो डेन्जर के यार। ए हरियो साप हेर्नु, हरियो साप। ओए नहरलाई तिमीहरू हरियो साप के? ओए तिमीहरूलाई हेरिरहेछ त्यो त अरूले खिच्देला भनेर के।
यो जाओस् जाओस् जाओस्, छोडिदियो छोडिदियो, गइरह।
अँ उता लखारिदिनु लाग्यो, कहाँ मार्नु?
त्यो बुढाहरूले मारिदिन्छ क्या गाउँको मान्छेहरूले। त्यो बुढाले लौरो लिएर आएर मार्नलाई।
होइन नमार्नु नमार्नु, यता पठाइदिने।
अँ ल ल छोडिदिनु।
यस ल फाइनली पोखरा पुगिसकेको छौँ। अनि पोखराको वेदर पनि एकदम कुल नै रहेछ। एन्ड then भोलि र पर्सि, भोलि फ्राइडे तपाईँहरूले यो भ्लग हेर्ने दिनमा चाहिँ क्वालिफाई र प्र्याक्टिस ल्याबहरू हुनेछ। एन्ड then राइडरहरूलाई अब अलिकति ब्रिफिङहरू पनि आज भइसकेको छ। ब्रिफिङ भनेको अब हिजो थर्सडेको दिन भइसकेको छ। अनि अब फ्राइडे स्याटरडे हो मेन रेस। अनि म त यस्तो एक्साइटेड छु होइन। सो राइडरहरू चाहिँ कति एक्साइटेड, कतिलाई ढुक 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 भइरह होला होइन। यस्तो हुन्छ क्या, किनकि अब मैले पनि त्यही फेस गरेर आएको हो नि त। सो अनि सब राइडरहरूलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। Push very hard with your control होइन। आफ्नो कन्ट्रोल कति छ, आफ्नो क्षमता कति छ ब्रेकिङको, त्यो अनुसारले एकदम पुस गर्नु होला। अनि यो सबै राइडरहरूलाई चाहिँ एकदम काम भएर खेल्नुहोस्, काम हुन सिक्नुहोस् पनि होइन। मान्छेहरू एकदमै आत्तिन्छन् होइन। अनि एउटा मेन प्रब्लम भनेको हाम्रो काठमाडौँमा होइन, काठमाडौँ होइन राइडरहरूको काठमाडौँमै भनौँ न, धेरै अपग्रेड कस्टमहरू गर्ने काठमाडौँमा हो नि त। अनि धेरैजनाको के छ भने एक्सपिरियन्स नगरिकन नै बाइक अपग्रेड गरौँ, यो फेरौँ, यो पनि फेरौँ, त्यो पनि फेरौँ, यस्तो यस्तो अनावश्यक कति खर्च, अनावश्यक त भन्न मिल्दैन होइन। एउटा त्यो प्रोफेसनल वेमा एउटा प्रोफेसनल ट्र्याक हो भने चाहिँ त्यो सबै मोडिफाई गरेकोहरू काम लाग्नेछ। र नेपालको ट्र्याकको लागि तपाईँहरू दुनियाँ पैसा खर्च गर्नुहुन्छ नि त्यो एक्स्ट्रा कस्टम पार्ट्सहरूको लागि, पावर पार्ट्सहरूलाई, त्यो आवश्यक हुन्छ जस्तो मलाई लाग्दैन। किनकि मैले जति पनि पहिला अन रोड रेसिङहरू गरेँ नि, मैले सबै टोटल्ली स्टक बाइकबाट नै गरेर एउटा हासिल गरेको हो। अनि यो चाहिँ तपाईँहरूले अब ट्रस्ट गर्नुहोस् नगर्नुहोस् तपाईँहरूको ठाउँमा छ, तर ट्रस्ट गर्नुहोस्, मैले चाहिँ झुट किन बोल्नु। अनि नयाँ बिगिनर हाम्रो एमेच्योर राइडरहरूलाई चाहिँ अनावश्यक खर्चहरू नगरिकन चाहिँ एउटा एक्सपिरियन्स, एउटा दुईवटा तिनवटा रेससम्म मजाले एक्सपिरियन्स गरेपछि धेरै कुराहरू थाहा हुन्छ क्या। कति कुराहरू मान्छेले आत्तिएर एउटा राइडरलाई ओइ कस्तो, ओइ यसलाई के गर्ने, ओइ के अपग्रेड गर्ने भनेर मान्छेहरू यसरी आत्तिरहेको हुन्छ क्या। सो।
सो त्यो गर्नु पर्दैन, स्टक बाइकलाई नै फाइनल गरेर तपाईँहरू चलाउन सक्नुहुनेछ। So one second, best of luck. यस एक वर्ष भएको भए चाहिँ मैले पनि खेल्थेँ होला। सो अब बाँकी 4 महिना चाहिँ म स्टिल वेट गर्ने नै छु। एन्ड then त्यसपछिको अपकमिङ इभेन्टहरूमा चाहिँ राजकुमार कार्की 46 अनि त्यसपछि बल्ल ट्र्याकमा आउनेछ। अनि होइन, कति राइडरहरू चाहिँ रातिको 11 बजे, 12, 1, 2 बजीसम्म नि बिचरा बाइक बनाइरहेको हुन्छ क्या है, बनि नै रहेछ। कस्तो लागिरहेछ त रेसको लागि?
दामी दाइ।
कतिको प्रिपेरेसन भयो?
ठिकै, एक दिन मात्रै हजुर, एक दिन मात्रै प्र्याक्टिस गरेर दाइ।
ठिकै? हँ? अनि आज के के गरेर आयो बाइकमा?
आज अब बाइक बनाएर ग्राफिक्सहरू हाल्यो दाइ।
के के गर्यो त, केही थाहा भयो? अँ।
यसो होइन,
अनि पावर पार्ट्सहरू के हाल्यो?
केही हालेको छैन दाइ, स्टक हो दाइ एकदम।
हो र? आमामा, ल स्टक बाइक रेसको लागि रेडी। यो चाहिँ हाम्रो भतिजो है, यत्रो थियो पहिला, अहिले यत्रो बाइक कुदाउनु भइसक्यो। सही हो। ल ल, बेस्ट अफ लक। ल अर्को राइडर, पेट्रोनाज राइडर।
अँ दाइ, एकदम।
के के गरियो बाइकमा?
हल्का फुल्का गरियो दाइ यसो।
अँ ल ल ल, यतै यतै आएर भन न, ल यतै आएर भन ल।
अब योपालि
उसको बाइक चाहिँ यही हो होइन, के के गर्यो ल भन त ल।
त्यही इन्जिन खेलाइयो दाइ हल्का फुल्का योपालि, अब ओपन भएर अनि त्यही हो दाइ अब।
अँ त्यही हो है।
ए बवाल हानिन्छ त्यति हो।
ल जे होस्, अँ दियो है।
See you on race track है त।
ल जे होस्, यसमा चाहिँ अब मैले लास्ट टाइम युज गरेको एक्जस्ट चाहिँ यही हो होइन। ट्र्याक कलर भाइले चाहिँ यही एक्जस्ट हालेको छ। सो अरू त अब हाम्रो पेट्रोनाजबाट पनि thank you हल्का स्पोन्सर गरिदिनु भएकोमा। सो हाम्रो ल राति कति बज्यो अहिले गाइस? 10 बजे काम भइरह। उनीहरू एकदम प्यासिनेट क्या, लास्टै प्यासिनेट, मनदेखि रगतमै ब्लडिङ ए रगतमै राइडिङ भएको भएरै सबले गरिरहेको हो क्या। अनि यसको एक्सपेन्सेसहरू झन् एकदमै महँगो हुन्छ क्या। झन् अहिले त एउटा राइडरले दुईवटा रेस खेल्ने भनेपछि दुईवटा बाइकको खर्च होइन, त्यसमा मेन्टेनेन्स, कस्टम, टायर यताउति गऱ्यो भने 1 लाखले पनि पुग्दैन क्या राइडरहरूलाई। अझै पनि गरि नै रहेछन्, किनकि अझै पनि गरि नै राख क्या, त्यस्तो खर्च गरी गरी कसरी हुन्छ, पैसा बचाइ बचाइ रेसमै इन्भेस्ट क्या। सो त्यस्तो राइडरहरूलाई चाहिँ होइन एकदम केही न केही म चाहिँ मेरो तर्फबाट र सरकार कहाँ कहाँबाट के के गर्न मिल्छ प्लिज गरिदिनु होला भनी। सो राइडरहरूलाई र एउटा ट्र्याक, प्रपर ट्र्याक एउटा चाहियो होइन नेपालमा, त्यो भयो भने चाहिँ केही होला, नत्र त सधैँ केटाहरूको पैसा खर्च भइरहने नै हो, सधैँ यो लथालिङ्ग नै हुनेछ। सो अब मैले सक्दो ट्राई गर्दैछु बिस्तारै, अनि सक्दो राम्रो होस् चाँडै। सो ल मैले धेरै बोले जस्तो लाग्यो। अनि नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, सेयर र सब्सक्राइब हान्न चाहिँ नबिर्सिनु होला। सो किप लभिङ, 100K मा हामी पुग्न लागेको छौँ। सो माया यस्तै देखाइदिनु होला। So thank you all, love you guys, bye bye.